र जिल्ला समन्वय समितिमा एमाले माओवादीको बिरुवा पनि छैन, वडा पालिकाहरू हाम्रो बहुमतै छ। यहाँ तपाईँहरू पुराना नेताहरूको नाउँ लिउँ भने पनि अब अहिले समय धेरै नभएको हुनाले समयले बिदा दिइरहेको छ। ल पुराना धेरै नेताहरूले यो जिल्लामा काम गर्नुभएको छ काङ्ग्रेसको लागि, प्रजातन्त्रको लागि। ल अहिले यो मञ्चमा हेऱ्यौँ भने यो मञ्चमा भएका नेताहरू र यता भएका हुनेवाला नेताहरू एक ढिका भएर हिँड्यो भने यहाँ कम्युनिस्टहरूले सास पनि राम्रोसँग फेर्न सक्दैन। मलाई थाहा छ, म छिमेकी जिल्लाको मान्छे हुँ। अहिले यहाँ चाहिँ 365 दिन 364 दिनका कुरा पनि धेरै उठे। अब यो कुरा नि सिद्धियो भन्ने ठानौँ। अब म छिमेकी जिल्लाको मान्छे, यहाँको राजनीति मैले बुझेको छु, हेरेको छु, जानेको छु कि यहाँका काङ्ग्रेसहरू एक ढिका भएको खण्डमा यहाँका युवाहरू, म यहाँ अहिले बेला बेलामा कम्युनिस्टहरूले चुनावमा कब्जा गर्ने, काङ्ग्रेसका चाहिँ ब्यालेट बक्सै बिगारिदिन खोज्ने अथवा डाङडाङ्रा ढुङ्नु गर्ने कुरा पनि बेला बखतमा कम्युनिस्टहरूले गरेका हुन्छन् देशभरि। काभ्रे जिल्लाका युवाहरू र सिन्धुपाल्चोकको युवाहरू मिलायो भने आदरणीय सभापतिज्यू बागमती प्रदेशकै रक्षा गर्न सक्छन्। त्यत्रो सङ्ख्या छ यहाँ। हामीले परिचालन गर्न सकेनौँ। कसैलाई कहाँ लगेर बटार दिएछ, कसैलाई कहाँ लगेर बटार दिएछ, दुरुपयोग भएको छ। त्यसैले मदेखि लिएर हामी सबैले के कुरा थाहा पाउनु चाहिँ जरुरी छ भने टिकट नपाउनेले टिकट पाउँछ, हारेकाले जित्छ, हराउने चाहिँ कहिले पनि जित्दैन, हराउने मान्छे कहिले पनि जित्दैन। आज म अर्कोलाई हराउन लाग्छु, मैले मौका पाएँ भने मलाई फेरि सुइँगाइदिन्छ अनि हराउँदा हराउँदै सिद्धिन्छ। त्यसकारणले आज सबै नेताहरूबाट यो कुरा उठेको छ कि अब हामी यहाँबाट बाहिर निस्किँदाखेरि एक भएर जान्छौँ। र बीपी कोइरालाज्यूको शालिग अनावरण गरेर हाम्रो सम्माननीय नेताले अनावरण गरेर हामी यहाँ आइसक्यौँ। अहिले हामीले बोलेको कुरा पनि सुनिरहनु भयो होला। हामीले त्यो ठानौँ। हामीले अहिले भन्यौँ यो मार्गमा अब गाडी मात्रै हिँड्दैन, यो मार्गमा विचार पनि हिँडाउनु पर्यो। विचार पनि हिँडेको छ, त्यो विचार हामीभित्र हिँड्नु पर्यो पहिला, अनि हामीले अर्कालाई हिँडाउन सक्छौँ। त्यसकारणले आजको दिनबाट बीपी कोइरालाको शालिग अनावरण हामीले गऱ्यौँ। यो हाम्रो मात्रै नेता होइन, फेरि काङ्ग्रेसका नेता होइन, नेपालीहरूकै नेता हो, प्रजातन्त्रवादीहरूको त संसारभरिकै नेता हो उहाँ। उहाँलाई साक्षी राखेर, उहाँको सुपुत्रलाई साक्षी राखेर सम्माननीय आदरणीय हाम्रा नेता सभापतिज्यूले यत्रो समय दिनुभएको छ हामीलाई। अब टिकट पाउने बेलासम्म प्रतिस्पर्धा हुन्छ, नेतै नभए ठाउँमा त प्रतिस्पर्धा हुन्छ, यहाँ चाहिँ दर्जनौँ नेता भए ठाउँमा प्रतिस्पर्धा भइहाल्छ नि। तर जसले पायो काङ्ग्रेसको नाउँमा हामीले भोट हाल्छौँ भनेर आजबाट हामी यहाँबाट हिँड्यौँ भने यो जिल्लाका सबै खाले पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको होस होस आजैबाट उठ्छ। होइन भने उसले उसलाई खापिदिन्छ, उसले उसलाई खापिदिन्छ, भोट गन्यो के भन्छ गठबन्धन भएलाई नि हार्नुपर्ने। अब मलाई पनि फेरि उहाँ एक नम्बरबाट फेरि दुई नम्बर पठाइदिएको छ, सकेसम्म हारोस् भनेर। सभापतिज्यूले त खोइ अन्तिमसम्म अडान लिनुभएको जस्तो लाग्थ्यो, यसले जहाँ उठ्यो जित्छ भनेर लगाइदिँदो रहेछ, फेरि उतातिर गयो। तैपनि 12,000 मतको फरकमा जनता र नेताहरूको आशीर्वाद रह्यो, चुनाव जित्ने मौका पाएँ। र मैले यसमा चाहिँ पार्टीको वैचारिक सैद्धान्तिक कुरालाई, साङ्गठनिक कुरालाई अगाडि बढाएर जाने कुरा त छँदैछ, तर अब जनता सैद्धान्तिक र वैचारिक कुरा गरेर हामीले फलानु जी र ढिस्को जी मात्रै भने भएर मात्रै चाहिँ भोट हाल्दैनन्। त्यसका लागि हामीले काम देखाउनुपर्छ। जनताको दैनिकी समस्या के हो? बाटाघाटाको समस्या हो कि सिँचाइको समस्या हो कि खानेपानीको समस्या हो कि रोजगारीको समस्या हो कि अरू स्वास्थ्यको समस्या हो कि शिक्षाको समस्या हो कि? हामीले हाम्रो संविधानमा शिक्षा र स्वास्थ्य जनताको मौलिक हक भनेका छौँ। मौलिक हकमा भने के? निःशुल्क भने। तर अहिले पनि एससी दिने विद्यार्थीहरू, प्लस टूका विद्यार्थी, त्योभन्दाका विद्यार्थीहरू पढ्न नसकेर पढ्न नपाएर पढेर आएर पनि इक्विभ्यालेन्सी नपाएर, पढ्न जान नपाएर, नसकेर आत्महत्या गरेर मरिरहेछ। उपचार गर्न नसकेर अस्पतालको चाहिँ बरन्डाबाट चाहिँ हाम फालेर मरेको पनि इतिहास। त्यसका लागि नेपाली काङ्ग्रेसले शिक्षा र स्वास्थ्यको क्षेत्रमा अहम भूमिका निर्वाह त गर्दै आएको हो, गरेर आएकै हो। मामा र बीपी कोइरालाले युनिभर्सिटीको स्थापना नै उहाँकै पालामा भएको। र अहिले नेपाली काङ्ग्रेसले आदरणीय सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा बसेको बैठकले 12 क्लाससम्म यो देशमा सबै गरिबका बच्चाले निःशुल्क पढ्न पाउनुपर्छ भनेर निर्णय गरेको छ। त्यो निर्णयको प्रस्तावक म हुँ। मैले त एसएलसी पनि निःशुल्क हुनुपर्छ भनेर पञ्चायतकालमा लडाइँ मात्रै गरेको होइन, 32 वर्षसम्म निःशुल्क एसएलसी कोचिङ क्लास कन्टिन्यू चलाएर 14,500 विद्यार्थीलाई पढाएर आएको हुँ। र अहिले 12 क्लाससम्म निःशुल्क पढाउने व्यवस्था सिन्धुपाल्चोकको 3वटा काङ्ग्रेसले जितेको पालिकाबाट सुरु भएको छ। क्रमशः अब देशभरि 12 क्लाससम्म निःशुल्क हुनुपर्छ भनेर आवाज हामी उठाउँदै हिँडौँ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले यसको निर्णय गरेको छ केन्द्रीय समितिको बैठकबाट। अब यसलाई कार्यान्वयनको पक्षमा हामीले अगाडि बढाउनु पर्नेछ र यो देशका कमसे कम पनि 12 क्लासमा पढ्ने सबैका बालबच्चाहरूले पढाइको अवसर पाउनुपर्छ, त्यो निःशुल्क हुन्छ। काङ्ग्रेसले अभियान अगाडि बढाएको छ। स्वास्थ्यको क्षेत्रमा मलाई मेरो पार्टीका नेताहरूले स्वास्थ्य मन्त्री बन्ने एउटा भूमिका दिनुभयो। मैले अब पैसा नभएको कारणले कोही पनि गरिब अस्पतालबाट फर्केर वा उपचार गर्न नसकेर मृत्युवरण गर्न नपरोस्, त्यसको जिम्मा राज्यले लिनुपर्छ, संविधानले लिएको छ। राज्यको प्रतिनिधि म अहिले काङ्ग्रेसको तर्फबाट आएको मन्त्री हुँ, म जिम्मा लिन्छु भनेर म कहाँ आउने सबै बिरामीहरूलाई निःशुल्क उपचार पनि गराएको। त्यसको लागि एउटा व्यवस्था गरिदिएको छ लङ टर्मलाई होस् भनेर। अहिले सबै खाले अस्पतालहरूमा, चाहे त्यो प्राइभेट होस्, चाहे सरकारी होस्, चाहे यही धुलीखेलको जस्तो चाहिँ यो सामुदायिक अस्पताल होस्, सबै अस्पतालहरूले 10% बेड सहितको उपचार गरिब र विपन्नहरूका लागि निःशुल्क दिनुपर्दछ। त्यो विषयमा पहिल्यै अस्पतालको स्थापना कालमै स्वीकृति दिने बेला यो निर्णय थियो सरकारको, तर कसैले लागू गरेन। यो लागू हाम्रो पालामा भएको छ, काङ्ग्रेसको स्वास्थ्य मन्त्री हुने बेलामा भएको छ, जसले गर्दा हजारौँ बिरामीहरूलाई निःशुल्क उपचार गर्ने एउटा वातावरण बनेको छ। अर्को बागमती प्रदेशका 4वटा, बागमती प्रदेश मात्र होइन, नेपालका 7 प्रदेश मध्येमा 4वटा प्रदेश बागमती, नारायणी, गण्डकी, लुम्बिनी, बागमती र मधेस प्रदेश, 4वटा प्रदेशका सबै जनरल बेडहरू फ्री भएको छ। सङ्घीय अस्पतालका 3523 जनरल बेड हामीले फ्री गरेका छौँ। मैले आदरणीय सभापतिज्यूसँग सल्लाह लिएँ, सुझाव लिएँ स्वास्थ्यको क्षेत्रका बारेमा जे जे गर्दाखेरि जनताको हित हुन सक्छ, जनताले सहज रूपमा उपचार गर्न पाउन सक्छन्, त्यो काम केही बाँकी नराखेर गर भएर उहाँले भन्नुभयो। यो काम हामीले गऱ्यौँ। र यही धुलीखेललाई पनि एउटा भव्य ट्रमा सेन्टर बनाउने भएर म यहाँ आएर यहाँको व्यवस्थापनसँग, डाक्टर साहबहरूसँग कुरा गरेँ र अलिकता बजेट हामी छुट्याउँछौँ भने पछि उहाँ यति सक्रिय हुनुभयो, जापानबाट 3 अरब बजेट आफैले लिएर आउनुभयो। यहाँ अब भव्य ट्रमा सेन्टर बन्दैछ, सरकारले दिएको केही भवनहरू बनेको छ, त्यही भवनमा ट्रमा सेन्टर यहाँ चलाउने स्थिति भइरहेछ। अहिले काभ्रेको प्रसङ्गमा हामीले कुरा गर्नुपर्दा म एसएलसी दिन यही धुलीखेलमा आएर सञ्जीवनी माविबाट दिएको। त्यो बेलाको अवस्था यहाँ के थियो, अहिले कहाँ पुगिसकेको छ? अहिले प्रजातन्त्रवादीहरूको एउटा सशक्त ठाउँ मात्र होइन, यहाँ पढे डाक्टर, इन्जिनियर र अरू के अरे विभिन्न विषय विधामा उत्कृष्ट अङ्क ल्याएर पढ्ने विद्यार्थी अथवा बुद्धिजीवीहरूको यहाँ ठुलो एउटा चाहिँ घुइँचो भइसक्यो यो ठाउँ। दिन पर दिन जग्गाको भाउ यहाँ बित्ताले नाप्न पर्ने बेला आइसकेको छ। सबै चिजले अगाडि बढेको छ। र काङ्ग्रेसको अघि साथीहरूले भनिसक्नुभयो, जुन जुन बेलामा काङ्ग्रेस सरकारमा हुन्छ र काङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्छ त्यो बेलामा विकासका गतिहरू अगाडि बढेका छन्। अहिले तीर्थ लामाजी प्रदेशमा मन्त्री हुनुभयो केही समय अगाडि, मैले बुझेसम्म उहाँले तिमाल क्षेत्र जुन ठाउँमा 3 बहुदलीय व्यवस्था आएपछि 48 सालदेखि 3 पटकसम्म एमाले वर्चस्व कायम गरेर जितेको ठाउँ हो, उहाँ उम्मेदवार भएपछि उहाँले जित्नुभयो, तपाईँले जिताउनु भयो। मलाई लाग्छ 72 करोड पैसा त एउटै सडकमा लानु भएको छ, 72 करोड।
यहाँ एमाले जितेको ठाउँ यहाँ अहिले यो हाइवेको कुरा गर्ने हो भने 19 करोडभन्दा यहाँ पैसा छैन अहिले यत्रो हाइवेमा। मैले भोटे चौरबाट पाटी भन्ज्याङ हुँदै खुर्कोट जाने लोकमार्ग अलि पैसा हाल्न पऱ्यो भने कसिएर लाग्दा 76 करोड रुपियाँ पैसा हालेको छ। म 2 नम्बर क्षेत्रमा त्यहाँ चुनाव लड्न गइनँ पो, 76 करोड त्यहाँ दौडिने भयो। र सिन्धुपाल्चोक इतिहासमा सबभन्दा बढी पैसा साना मझौला ठुला योजनाहरू अहिले 2 नम्बर क्षेत्रमा गएको छ। र मलाई पनि जाने बित्तिकै व्यापक रूपमा सहयोग गर्नुभयो साथीभाइहरूले। सुरु सुरुमा अलिअलि त घाचाउजो गरेर यो मरालाई हराउनुपर्छ कि अन्तबाट आएको भन्न थाल्नु भएको थियो। मैले मेरो एउटा सिद्धान्त छ कि मिलाउने, मिलाउन नसके मिलाएर ठेल्ने, सबै मिल्यो। मलाई एक भोट पनि अन्तर्घात भएन, सबैले हाल्नुभयो भोट। त्यस कारण जिल्लावासीलाई पनि धन्यवाद, छिमेकीहरूले सहयोग गर्नुभएको छ त्यो पनि धन्यवाद। अब यहाँ के चिजको अभाव छ ल भन्नुहोस् त। यहाँका नेताहरूलाई गनेर बुद्धिजीवी भन्ने पनि यहीँ छन्, बलवान भन्ने पनि यहीँ छन्, हुने खाने पनि यहीँ छन्, खट्ने पनि यहीँ छन्, सङ्गठन गर्ने पनि यहीँ छन्, सबै चिज छ। अनि हार्ने चाहिँ किन नि? हार्ने किन भन्दाखेरि आफ्नाले आफ्नालाई नहाल्ने, यही त हो नि कुरा। त्यसकारण आज यो शालिग अनावरण गरेको दिन काङ्ग्रेसको पनि अनावरण हुनुपर्छ र अब उपरान्त टिकट पाउने बेलामा राम्रो मान्छेले पाओस्, तर जसले पायो काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालोस्, भोट हाल्नु पर्दछ। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेपछि यो देशमै काङ्ग्रेस हार्दैन। काभ्रेको यस्तो जगजगी बाटोमा कहाँ काङ्ग्रेस हार्छ? हार्दै हार्दैन, सबै जित्छ। हामीले पहिले भने सिन्धुपाल्चोकमा काङ्ग्रेस शिला खोज्नु पर्थ्यो, फेरि गठबन्धनको कुरा भयो, गठबन्धन नगर्ने हो भने एमाले माओवादी गर्ने भइहाल्यो। हाम्रो सभापतिज्यूले हलुङसँग गठबन्धनको सिद्धान्तलाई अङ्गीकार पनि गरिदिनु भयो। केन्द्रीय कार्य समितिको बैठकमा स्थानीय निकायले गर्न चाहँदैनन् भने आफू खुसी गर्न दिउँ भन्ने निर्णय पनि गरिदिनु भयो। नबोली नबोली स्वीकारिदिनु भयो उहाँले पनि। हामीले पनि त्यसै गरी जहाँ जित्छ हामी किन गठबन्धन गर्ने? हाम्रो अहिले राधिका हमाल बहिनी रोल्पाबाट उपाध्यक्ष उठ्नु भएको थियो। रोल्पा र रुकुममा चाहिँ गठबन्धन नचाहिने, सिन्धुपाल्चोकमा किन चाहियो? सबै हामी ठेल्न सक्छौँ। हामीले गठबन्धन गरेनौँ स्थानीय निकायको चुनावमा। तपाईँ काभ्रेका नेताहरूलाई अहिले एक सिट भएको एक समाजवादीलाई तपाईँले जिल्ला समन्वयको अध्यक्ष बनाएन, बनायो कि होइन? अनि अहिले उहाँ कहाँ जानुभयो त? कहाँ जानुभयो, कहाँ जानुभयो? हामीले मानेनौँ। हाम्रो उपसभापतिज्यूले पनि गर कि गर भन्नुभएको थियो, तपाईँकै जिल्लामा ल्याएर गर्नुहोस् भने मैले मानिनँ। हामीले काराकुरु पारिदिइहाल्यौँ। त्यहाँ अहिले माओवादी कहाँ छैन कहाँ छ भन्ने कुरा भएको थियो, अहिले ठुल्ठुलो कुरा गर्छ। हाम्रो क्षेत्रमा 1 नम्बर क्षेत्रमा 4वटा पालिकामा त एउटा वडा सदस्य पनि छैन माओवादीले। एमाले पनि शिला खोज्नुपर्छ। एमालेको अखडा हो कि होइन पहिला सिन्धुपाल्चोक कि पञ्चको अखडा गयो त। त्यसकारण मेरो पनि विनम्रताका साथ अनुरोध के छ भने हामीले आफ्नो लगानी, हैसियत, मिहिनेत, दुःख अनुसारले उचित भूमिका त पाउनै पर्छ। पाउने कुरामा नेताहरूको ध्यान जाओस्। मैले अहिले भने युवाहरूको पनि ठुलो सङ्ख्या छ, सिनियर नेताहरूको पनि ठुलो सङ्ख्या छ, नपाएर जिन्दगी नै जान लागेको नेताको पनि ठुलो सङ्ख्या छ। काहीँ न काहीँ व्यवस्थापन होस् हुन सक्ने ठाउँमा, तर यो कार्यक्रमबाट हामी अब एक ढिका हुन्छौँ, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्छौँ, भोट माग्छौँ भनेर हिँडेपछि यो जिल्लामा मैले फेरि दोहोऱ्याएँ, काङ्ग्रेस बाहेक चुनाव जित्ने मात्रै होइन, कतिपय ठाउँमा त वडा र पालिकासम्म म त्यति भन्दिनँ, वडाहरूमा त उम्मेदवार विपक्षले नपाउने स्थिति हुन्छ यो जिल्लामा पनि। आज युवाहरू त्यसरी खडेका छन्, बुढापाकाहरू त्यसरी लागेको छ, महिला दिदीबहिनीहरू त्यसरी लाग्नु भएको छ, पार्टीका भातृ संस्था, शुभेच्छुक संस्था, है नेवी सङ्घको भाइको चर्को भाषण सुनिहाल्नुभयो, सबै 101 हुनुहुन्छ। यहाँ तपाईँहरू सबै के हेरिरहनु भएको छ भने मञ्चमा बसेकाहरू एक ढिका भएर बाँडेर गरिदिउँ, यही हो तपाईँहरूको भनाइ। तर काङ्ग्रेस जितोस्, यही होइन कुरा। त्यसकारण आजको यो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूले जसरी नेपालको राजनीतिमा बीपी कोइरालाको एउटा सही उत्तराधिकार।